जाति सुवर्ण चम्पा भवानी स्वभावामियद्य सकलं परस्मै। त्वमेव त्वमेव बन्धुश्च सखा पुष्पाणि मनोहराणि सुरासुराणाहुकेतवा सर्वे ग्रह शान्तिकरा भवन्तु। सिंह चढे गजगामिनी हरि पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय।
शान्ति शान्ति। मंत्र पुष्पांजलि
को, उमा महेश्वर भगवान को, जगत जननी दुर्गा माता को, हनुमान जी महाराज को, श्रीमद् भागवत महापुराण को।
ओम श्री राधा सर्वेश्वराभ्यां नमः। सुन्दरमुखा दरविन्द कृष्णात् परं किमपि। श्रीमद्भागवत महापुराणको वेद।
प्रभु हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्। हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्। प्रभु हामीलाई शरणमा लिनुहोस्, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गर्नलाई। मरेर जानु छ, मरेर जानु छ, जानु छ दर्शन पाउनलाई। भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु, पुराण सुन्नलाई, बसेर भक्ति गर्नलाई।
समस्त भक्तवृन्द मण्डपबाट उठेर आफ्नो स्वागत सम्वर्धना गर्नुहुन्छ। गुरुदेवको स्वागत समाप्त भए पश्चात ज्ञानान्धतिमिरान्धस्य अज्ञान रूपी अन्धकारलाई दूर गराएर ज्ञान रूपी चक्षु प्रदान गर्न उपस्थित भएको छु। परीक्षितको वचन सुनेर शुकदेव पनि विलम्ब नगरिकन भन्न लाग्नु, समरे कृष्ण पतये नमः। हे भगवान राम, तपाईँ सीताका पति र तपाईँ निष्ठामा रहेर भक्तको कल्याणकर्ता, तपाईँलाई कोटि कोटि प्रणाम छ। हे प्रभु, अब यो वार्धक्य शरीर म अब धेरै दिन भोग्न सक्दिनँ र म यो शरीर त्याग गर्न चाहन्छु, तर पनि प्रभु एउटा मेरो बन्धन हो। शङ्खको आवाज सुनेर सबै दौडेर आए, लु कृष्ण आयो, कृष्ण आयो। भगवान्ले अब के भन्नु, मैया यी अरू कोही होइनन्।
रामको पनि माया, श्यामको पनि माया, यो जीवन दुई दिनको माया, जीवन दुई दिनको माया।
बोले कृष्ण कन्हैयालाल की। कृष्ण राम हो गई न, राधे राधे। छैन, कुनै स्थान छैन, कहाँ उद्देश्य छैन भन्नुहुन्छ। हे कन्हैया, तिमीले पुर्यायो भने पुर्यायो।
प्रभु अर्पण गर्ने वस्तु मैले के हो लाने, प्रभु मैले के हो लाने। दुई मुठी चामल ल्याए सुशीलाई दिन, ठिक छ होला।
श्री कृष्ण श्री राम श्री कृष्ण श्री राम।
बोले कृष्ण कन्हैयालाल की। कहाँ त कहिले आइपुग्दैन यसरी हिँडेर, समय लाग्दछ। होइन, मैंने जिस द्वारिका के लिए आया इतने सामने में कैसे पहुंच गया? अच्छा, कोही बात छैन। अच्छा, कुन चाहिँ कृष्ण त? टाढा छ, धेरै टाढा पुगिँदैन, म वृद्ध अवस्था छ, हिँडेर पुग्दिनँ होला, साहसै थिएन। साहस दिनु चाहिँ काम है। राधे राधे। र बुद्धिमत सफल व्यक्ति त भएपछि त राजा भयो कि भएन? तापर अच्छा कृष्ण को मिलना है बोले न। अरे क्यों मिलना चाहते हो? व्यस्त धेरै सभामा अब बस्नु भएको बिचमा र चर्चा चल्दै थियो, केही गाम्भीर्यपूर्ण अनुष्ठान चलिरहेको। एउटा विशेष सूचना आइलाग्यो यहाँ, एकजना भिक्षुक आइरहेछन् प्रभु भन्दाखेरि त्यत्तिकै भगवान यसरी दौडिनु भयो, अरे सुदामा, अरे सुदामा। जति पनि त्यहाँ द्वार उसमा थिए द्वारिकावासी रुखमुनि दौडिनुहुन्छ एक ब्राह्मण अतिथि। हातों से निकाल नहीं पाए तो भगवान ने क्या किया, उस कांटा को तो निकालती। भैया ये सब मुझे नहीं चाहिए, मैं खाना दिन्छ भने दुईटा रोटी सुक्खा रोटी दियो, बस त्यति भए पुग्यो। त म पनि तपाईँसँगै बसेर खान्छु। बाल्यकालका साथी भेट्यो भने कति आनन्द आउँछ, आउँछ कि आउँदैन? जस्तो पछाडिबाट मैले सिमी छेकेर रातो खकेर निलै पारिदिएको त्यो भए पनि अब विवाह त भएर पर पर जानु पऱ्यो नि त होइन? कोही कम्ती कि थिएन। सिमानामा गल्ती खेल्दा गेम्जु चाहिँ यही गर्थ्यो।
कृष्णजीको बाँसुरी बेसरी बज्यो बेसरसाए फुल बेसरी। कहिले त कृष्ण वृन्दावन कहिले यमुना, त कृष्ण वृन्दावन कहिले यमुना, कहिले त कृष्ण वृन्दावन कहिले यमुना।
कि देखाइसक्नु छैन अझै। कनिका तपाईँको अझै बाल्य अवस्थाको जुन बाल्यकालको सवाल याद दिलाउँ मलाई। त्यसैले आज मित्र जानु अगाडि भन्नु सधैँ द्वादशी हुन्छ। राधे राधे। चाहिएको छैन। यदि बनाउँछौ भने पहिले छरछिमेकी जसका छन् नि, मेरो पनि बनाउनु पर्दैन। विश्वकर्मा अब दोधारमा परे के गर्नु, फेरि गएछन् भगवान्सँग आदेश लिएर। उनीहरूको घरमा जे सधैँ दुःख छ, म चाहिँ सुखमा बसेँ भने विश्वको वंशमा जन्म लिएर पनि त्यो घाँस उम्रियो। अब त्यस पछाडि जुन टुक्रा सानो रहेको थियो त्यो नदीमा फ्याँकिदिएछन्। पक्रेर ल्याएर पेट फाडेर हेर्दा त एउटा सानो लोहाको टुक्रो अलग त कल्पवास गर्नुभयो, विभिन्न ज्ञान प्रदान गर्नुभयो, ज्ञान झारपात आदि फलहरू तयार गरेछन्। त्यही मदिरा पान गरेपछि जीवनमा कहिले मदिरा नपिएका आज मदिरा पिउँदा भने तपाईँ केही भन्नु, तपाईँको प्रशंसा गरौँ तपाईँलाई। गुरु कुनैलाई मैले जोबाट शिक्षा लिएँ त्यहीबाट मैले उनैलाई गुरु बनाएँ। अब को को रहेछन्? वायुराकाशो मान्दो पतङ्गो मधुकृत गज कुमारी सरसी सर्प पूर्ण।
यसरी नै पुरो भने पनि कताबाट निक्लिन्छ भने अर्को भएन भने पनि अब अर्को डिमान्ड पनि आउन सक्छ। राधे राधे, अर्को ठुलो पार्टी है। धेरै सङ्ग्रह गर्यो भने विपत्ति हुन्छ, मौरीको जस्तो आफूले पाइँदैन। माछाबाट एउटै शिक्षा पाइयो कि जुन एउटा पोखरीमा माछो हुन्छ, मतलब हामीहरूलाई बाँच्नको लागि सबैभन्दा धेरै के चाहियो? भोजन। के भनेदेखि खानेकुरा र भोजन शुद्ध हुनुपर्छ। हामीले बाँच्नको लागि भोजन चाहिन्छ, आहार शुद्ध नै सबै थोक शुद्ध हुन्छ गर्छ यसले भनेर। त्यही बेला फट ऊ हेर्दै घरि त बाहिर भगवान् कृष्णले उद्धवलाई उपदेश दिनुभयो, जाऊ तिमी बद्रीनाथ भनेर पठाउनु भयो। र भगवान् पनि भन्नुभयो, त्यसो भने त अब म यहाँबाट जान चाहन्छु, हेर नदीमा पैसा हुत्याउँछु, केही फाइदा छ? केही हुँदैन।
नमस्करोमि श्री शुकदेवाय नमः। सञ्चारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
कथालाई केही छैन, हामी उहाँ सुनाउला न, भइहाल्छ। कथा सकिनै लागेको छ। बस्दैन बोलिए शुकदेव भगवान की। के अरे सुतजी ऋषिले जुन कथा सुनाउँदै हुनुहुन्थ्यो, सर्व पाप प्रणाशनम
सर्व पाप प्रणाशनम
प्रणामो दुःख शमनः
प्रणामो दुःख शमनः
तं नमामि हरिं परम।
तं नमामि हरिं परम।
राधे श्याम राधे श्याम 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 राधे राधे
श्याम श्याम राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। यही हो मन्त्र है। यो भयो जुगल महामन्त्र। यसमा 16 बार भगवानको नाम आउँछ। टाढाबाट हुन त म कथा गर्न त्यति जान्ने होइन, हजुरले धेरै बार सुन्नु हो, र पनि फेरि यो पालि फेरि ल्याएर यो ठाउँमा भागवत रूपी कथा श्रवण गराउने म जस्तो एउटा दासलाई म राधे। अनि हाम्रा विशेष गरेर अरू पुरोहित हाम्रा हुनुहुन्छ दुर्गा नि दुर्गा गुरुजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। राधे राधे। सधैँ साथमा साथ दिने, मेरो बोलीलाई पनि अति मिठो बनाउने अनि यो भागवत मण्डपलाई एउटा रोचकता प्रदान गर्ने होजाइबाट उहाँ पनि हामीलाई सहयोग गर्न आइपुग्नुभयो। र बाँसुरी वादक हाम्रा एलेन बुढा गोहाईजी उहाँ पनि हुनुहुन्छ। र सबैलाई धेरै धेरै धन्यवाद छ, मेरो साधुवाद छ, आशीर्वाद पनि छ। यसरी नै सबै
एक ध्यान हरि भजना फेरि कहिले आउने छैन। भजनमा आयो भजन गायो।
मन्त्रदान भयो भनेदेखि भयो दिनुहुनेछ अनि चलिरहेको छ एकतिरबाट भने जो समय पाउनुहुन्छ समय दिन।
बुझेर हामीले अलिकति व्यवस्था बनाउनु पर्ने हुन्छ। यो भिक्षा दिनको लागि यो यतापट्टि फर्किनु, त्यसो त सजिलो हुन्छ हजुरहरूलाई। बिचमा हो त अब एउटा यतापट्टि फर्केर एउटा यतापट्टि सजिलो हुन्छ। छिट्टो गरौँ, भिक्षा दिने बेला भइसकेको छ। भिक्षादानको लागि सामग्रीहरू तयार पार्नु होला हजुरहरूले।
लगा दो क्या उनको सजा।
जो सबको सजाते हैं। वृषभानु की दुलारी और साथ सज रही है वृषभानु। प्यारे लगते हो लगते, सबको ही प्यारे लगते। प्यारे श्रृंगार तेरा प्यारे हो प्यारे, श्रृंगार तेरा प्यारे, शोभा कहूँ क्या उसकी। इत पे गुलाबी पटका हो पटका, इत पे गुलाबी पटका, बावन बिहारी और साथ सज रही है, और साथ सज रही है, फूलों में सज रही है वृंदावन बिहारी, फूलों में सज रहे हैं, फूलों में सज रहे हैं, और साथ सज रहे हैं वृषभानु की दुलारी सज रहे हैं। टेढ़ी सी तेरी चितवन हो चितवन, टेढ़ी सी तेरी चितवन, हर एक अदा है बाकी। फूलों में सज रहे हैं, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, फूलों में सज रहे हैं, फूलों में सज।
कति भिक्षाम देही ब्राह्मण कुमारहरूले भन्नुपर्छ है। पनि हाम्रो यहाँ भिक्षादान गर्नको लागि आमा भाउजू दाजुभाइ दिदीबहिनीहरू बुबाहरू पाल्नु भएको छ। हजुरहरूलाई एउटै नि कसैलाई पनि नलगाइदिनु होला, एकदम बेनको हातमा छ, उहाँसँग आएर सम्पर्क गरेर यो जान सक्नुहुन्छ। प्रदान गरिरहनु भएको छ। सबैले जोरदार तालीले हामी धन्यवाद दियौँ। ए हजुर, छिटो छिटो गरौँ है। अब भिक्षादानको कार्यलाई हामी छिटो प्रदान गर्नुभएको थियो। आइपुग्नु भएको छ व्यासजी महाराजजीको करकमलबाट आशीर्वाद ग्रहण गर्नको लागि उहाँले 1100 राधे राधे राखिँदैछ। हाम्रो पेन्डेल बनाउने दाजु आइपुग्नु भएको छ, उहाँलाई व्यासजी महाराजजीको करकमलबाट हामी आशीर्वाद। बहुत राम्रो साउन्ड उहाँले प्रदान गरिदिनु भयो। भाइलाई पनि व्यासजी महाराजजीको करकमलबाट आशीर्वाद भनेका थियौँ। उहाँले यो भागवत आयोजन गर्ने झन्डाहरू, ध्वजाहरू, पताकाहरू वरपर।
दिदीसँग झगडा गर्न पाइएन आजबाट।
देवी स्वाहा। भवानी सर्वे भुवनेत्रे स्वाहा। देवा ऊचु स्वाहा। भगवत्यं
नम्बर कारण के भयो घरमा फोन
गर्नु, भगवान भागवतजीको ध्यान गर्नु। ओम नमः स्वाहा। गर्नु, थोरै थोरै गर्नु, थोरै। भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। भगवते वासुदेवाय नमः। भगवते वासुदेवाय नमः।
नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते नमः। सीताय नमः। माते नमः। स्वाहा। नमः। स्वाहा। नमः। स्वाहा।
नमो भगवते वासुदेवाय पुराण पुरुषोत्तमाय नमः। नमाय नमः। ओम नमो भगवते वासुदेवाय पुराण पुरुषोत्तमाय नमः। ओम नमो भगवते वासुदेवाय पुराण पुरुषोत्तमाय नमः। वासुदेवाय पुराण पुरुषोत्तमाय नमः। ओम नमो भगवते वासुदेवाय पुराण पुरुषोत्तमाय नमः। पुरुषोत्तमाय नमः। ओम नमो भगवते वासुदेवाय पुराण पुरुषोत्तमाय नमः। नमो भगवते वासुदेवाय पुराण पुरुषोत्तमाय नमः। नमो भगवते वासुदेवाय पुराण पुरुषोत्तमाय नमः। ओम नमो भगवते वासुदेवाय पुराण पुरुषोत्तमाय नमः।